येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ धैर्यताको शक्ति। है, आज धैर्य चाहिँ मानिसको जीवनमा धेरै महत्त्वपूर्ण कुरा हुन्छ। है, मानिसको जीवनमा यदि धैर्य भएन भने उसले पाउनुपर्ने प्रतिफल पाउन सकिराखेको हुँदैन। धैर्यताले के गर्छ भने धैर्यताले चाहिँ आशिषको ऋतुमा लाने काम गर्दछ। है, त्यो आफूले गरेको जति पनि कोसिस र परिश्रमहरू छन् त्यसको कटनी गर्नका लागि, हैन, आफूले गरेको जति पनि मेहनत छन् त्यसको मेहनतको कटानी चाख्नका लागि चाहिँ त्यो समयलाई स्वागत गरिराखेको हुन्छ। त्यसैले प्रियहरू, मानिसको जीवनमा धैर्यता धेरै नै महत्त्वपूर्ण कुरा छ। है, आज परमेश्वरले ऋतु बनाउनु भएको छ अनि यो ऋतुभित्र कहिले जाडो मौसम आउँछ, कहिले गर्मी मौसम आउँछ, कहिले चाहिँ एकदमै झरी पर्ने मौसम आउँछ भने कहिले चाहिँ सधैँ खडेरी पर्छ, सधैँ घाम हैन, सधैँ सुक्खा हुन्छ। अनि त्यसरी नै आज मानवको जीवनमा पनि कहिले दुःख हुन्छ भने कहिले सुख हुन्छ। कहिले हामीले धेरै कोसिस गर्नुपर्छ भने कहिले हामीले चाहिँ सजिलैसँग त्यो कोसिसको कटनी हामीले गरिराखेका हुन्छौँ। त्यो आफूले गरेको मेहनत र परिश्रमको फलहरू हामीले खाइराखेका हुन्छौँ अनि हाम्रो जीवन चाहिँ धेरै सजिलो हुन्छ। त्यसैले उपदेशको पुस्तक 3 अध्यायले भन्छ कि हरेक कुराको समय छ, रुने समय छ अनि हाँस्ने समय छ, है, छर्ने समय छ अनि कटनी गर्ने पनि समय छ। अनि त्यसैले प्रियहरू, कसैले पनि रोप्ने बित्तिकै कटनी गर्दैन। रोपिसकेपछि त्यसमा अझै परिश्रम गर्नुपर्ने हुन्छ अनि त्यसलाई कटनी गर्नका लागि, हैन, राम्रो फल उपभोग गर्नका लागि चाहिँ त्यसमा धैर्यताको खाँचो हुन्छ। हामीले पूर्ण रूपमा धैर्यता गर्न सकेनौँ भने हाम्रो कोसिस र मेहनत अनुसारको फल हामीले कटनी गर्न सक्दैनौँ। धैर्यता त्यहाँ पूर्ण भएको छैन भने हामीले काँचो फलहरू खानुपर्ने हुन्छ। प्रियहरू, हामीले जति पनि कोसिस गरेका छौँ त्यसले हामीलाई सन्तुष्ट दिन सक्दैन, किनभने त्यही अनुसारको कटानी हामीले गर्न पाउँदैनौँ। त्यस कारणले प्रियहरू, आज हामी त्यो आशिषको ऋतुमा जानका लागि हामीलाई धैर्यताको खाँचो पर्दछ। हामीले त्यो सफलताको ऋतुमा जानका लागि, अनि त्यो आनन्दको ऋतुमा जानका लागि, आशिषको त्यो झरीको ऋतुमा जानका लागि, प्रशस्तताको दिन, सुखको दिन, उन्नति र सफलतामा जानका लागि आज हरेकको जीवनमा धैर्यताको खाँचो पर्दछ। तपाईँले धान रोपेको एक महिनाको बादमा तपाईँले त्यसलाई काट्न खोज्नुभयो भने त्यो घाँस मात्रै हुन्छ। तपाईँले त्यसबाट भोजनको रूपमा धानलाई प्रयोग गर्न सक्नुहुन्न। तपाईँले कुनै पनि चिज हतपत केही पनि भेट्टाउन सक्नुहुन्न। हरेक कुरामा तपाईँले धैर्य गर्नुपर्ने हुन्छ, किनभने धैर्यतामा सफल छ, धैर्यतामा आशिष छ। धैर्यताले त्यो आशिषको ऋतुभित्र लैजान्छ अनि धैर्यताले चाहिँ तपाईँलाई मिठो फललाई उपभोग गर्नका लागि सहायता गर्दछ। त्यस कारणले जीवनमा धेरै नै महत्त्वपूर्ण कुरा हो धैर्यता। अनि परमेश्वरको वचनले के भन्छ भने याकुबको पुस्तक 1 अध्यायको 4 पदमा, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। आमेन। हेर्नुहोस् त, धैर्यले के गर्न देऊ? त्यसको पुरा काम गर्न देऊ भनेको छ। ताकि धैर्यता चाहिँ पूर्ण छैन भने, धैर्यता अपूर्ण छ भने आज हामीलाई कुनै पनि कुराहरू भरिभरा हुँदैन अनि कुनै पनि कुराहरूमा हामी परिपक्व हुन सक्दैनौँ, कुनै पनि कुरामा हामी पूर्ण हुन सक्दैनौँ, किनभने त्यसको समय नै पुगेको छैन। अनि समय नै नपुगी हामीले कुनै पनि कुरा हामी पूर्ण रूपमा पाउन सक्दैनौँ। त्यसैले प्रियहरू, यहाँ भन्छ कि धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै पनि कुराको अभाव नहोस्। है, अभाव नहुनका लागि हामीले धैर्य गर्छौँ, तर हामीमा धैर्य छैन भने हामीमा अभाव हुन्छ। हामीले पाउनुपर्ने कुराहरू हामीले कोसिस गरेर होइन, हामीले परिश्रम गरे अनुसारको फल हामीले पाउन सक्दैनौँ। अनि हामीले कोसिस गर्छौँ, परिश्रम गर्छौँ, तर परिश्रम गरेपछि त्यसमा धैर्यता हामीले मिसाएन भने, आफूले परिश्रम गरेको कुरा हामी धैर्यवान भएनौँ भने हामीले चाहिँ अधुरो फलहरू कटनी गर्छौँ अनि त्यसबाट हामीलाई केही न केही कुराको अभाव चाहिँ भइराखेको हुन्छ। त्यसैले हामीमा केही पनि कुराको अभाव नहुनका लागि धैर्यता जीवनमा खाँचो छ, धैर्य हुनै पर्दछ प्रियहरू।
अनि तिमीहरू परिपक्व र पूर्ण हो भन्छ। आमेन। अझ हामीलाई परिपक्व बनाउन र हामीलाई पूर्ण बनाउनका लागि चाहिँ धैर्यताले सहायता गर्दछ। त्यसैले हाम्रो जीवनमा चाहिँ ठुलो धैर्यता हुनु जरुरी छ प्रियहरू। अनि हितोपदेशको पुस्तक 16:32 भन्छ, मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो, आफ्नो क्रोध वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो। आमेन। यहाँ पनि धैर्यको विषयमा कुरा गरेको छ। मानिस धैर्यवान हुनु चाहिँ, धैर्यतामा हुनु, धैर्यतामा बस्नु चाहिँ एउटा लडाकाको योद्धाभन्दा पनि अझै उत्तम हो भनेर उहाँको वचनले भन्छ। त्यस कारणले परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने धेरै परमेश्वरको जनहरू चाहिँ धैर्यताले पूर्ण भएर मात्रै उहाँहरूले आशिषलाई प्राप्त गर्नुभएको छ। योसेफलाई पनि लामो समय धैर्य गरेको बापत बल्ल उहाँले त्यो प्रधानमन्त्रीको पोस्टमा पुग्न सफल हुनुभएको छ। अब्राहमले पनि लामो होइन त्यो 20-25 अझै 25 भन्दा बढी त्यस्तो लामो समयहरू धैर्य गरिसकेपछि मात्रै उहाँले त्यो प्रतिज्ञाको देशमा आशिषको ऋतुमा प्रवेश गर्न सक्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी आशिषको ऋतुमा पुग्नका लागि, हामीले मिठो फलको कटनी गर्नका लागि चाहिँ हामीमा धैर्य हुनै पर्दछ। है, तपाईँले कोसिस गरिराख्नु भएको छ, परिश्रम गरिराख्नु भएको छ, तर तपाईँ परिश्रम गर्दा गर्दा तपाईँ थाक्नु भएको छ, तपाईँ हार खानुभएको छ भने आज म तपाईँलाई बताउन चाहन्छु कि प्रियहरू, तपाईँको जित निश्चित छ, तपाईँको आशिष निश्चित छ। तपाईँले आशिष एक दिन कटनी गर्नुहुन्छै हुन्छ। यति मात्र हो कि तपाईँको जीवनमा धैर्यताको खाँचो छ। है, तपाईँ इमान्दारपूर्वक तपाईँले परमेश्वरमा परिश्रम गरिराख्नु भएको छ। है, त्यो हर कुरामा परमेश्वरको विरुद्धको काम बाहेक हरेक कुरामा तपाईँले परिश्रम गरिराख्नु भएको छ भने, होइन, आफ्नो क्षेत्र होला, तपाईँले काम गर्ने तपाईँको आफ्नो क्षेत्र होला, आफ्नो क्याटेगोरी होला, होइन, जुनै जुनै पनि काम किन नहोस्, तपाईँले आफ्नो काममा परिश्रम गरिराख्नु भएको छ भने अनि त्यसको फल चाहिँ तपाईँले एक दिन पाउनु हुने नै छ। तर तपाईँले केही समय अथवा केही वर्ष तपाईँले काम गर्नुभयो, त्यसमा परिश्रम गर्नुभयो, तर त्यसको प्रतिफल नपाउँदाखेरि तपाईँ निराशा हुनुभएको छ भनेदेखि आज म तपाईँलाई बताउन चाहन्छु कि प्रियहरू, अझै त्यसमा तपाईँ निरन्तरता हुनुहोस् अनि परमेश्वरले तपाईँलाई त्यो मिठो फलको कटनी गर्ने समय पनि दिनुहुनेछ। एक दिन निश्चय नै तपाईँ आशिषको ऋतुमा जानुहुनेछ र तपाईँलाई हर कुरा पूर्ण र परिपक्व हुन अनि तपाईँ शक्तिशाली र त्यो आशिषको ऋतुमा जानका लागि तपाईँलाई धैर्यताको खाँचो छ। है, तपाईँमा धैर्य भएन भने अघि नै मैले भने कि तपाईँले नपाकेको फलहरू खानुपर्ने हुन्छ। काँचो फलहरू खाएर के काम? त्यसले तपाईँलाई साँच्चै नै प्रशस्ततामा लाँदैन प्रियहरू। त्यसैले आज जीवनमा धेरै धैर्यताको खाँचो छ। अनि त्यसरी नै उपदेशकको पुस्तक 3:11 भन्छ कि उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ, तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैन। है, आज परमेश्वरको त्यो योजनालाई बुझ्न नसकेको कारणले गर्दा पनि, परमेश्वरको त्यो गहिराईलाई जान्न नसकेको कारणले गर्दाखेरि पनि हामी धैर्यवान हुन सकिराखेको हुँदैनौँ। कतिपटक हामी आत्तिन्छौँ, हामीलाई झट्टै प्रतिफल चाहिन्छ, हामी झट्टै सफलतामा जान खोज्छौँ, हामीलाई झट्टै सफलता चाहिन्छ। तर त्यो होइन, परमेश्वरको महान योजना आज प्रत्येकको जीवनमा राख्नुभएको हुन्छ। उहाँले गहिरो योजनालाई आज आफ्नो सन्तानको जीवनमा बनाइराख्नु भएको हुँदछ प्रियहरू। त्यस कारणले उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनुहुन्छ भनेर यहाँ बताइएको छ। त्यस कारणले प्रियहरू, आज तपाईँको जीवन पनि साँच्चीकै सुन्दर छ अनि तपाईँको जीवनलाई पनि अनि परमेश्वरले सजाउनु भएको छ। अनि तपाईँले जुन कुरामा परिश्रम गरिराख्नु भएको छ, तपाईँको दिन यस्तो आउनेछ कि परमेश्वरले आफ्नो समयमा, आफ्नो ऋतुमा तपाईँको दिनलाई, तपाईँको समयलाई सुन्दर बनाएर ल्याउनु हुनेछ। अनि 14 पदले भन्छ, मलाई थाहा छ कि परमेश्वरले जे गर्नुहुन्छ त्यो सधैँभरि नै रहिरहन्छ, त्यसमा केही थप्न वा घटाउन सकिँदैन। मानिसहरूले उहाँलाई श्राद्ध गरून् भनी परमेश्वर यसो गर्नुहुन्छ। आमेन। वाह, हेर्नुहोस् त, जे गर्नुहुन्छ त्यो सधैँभरि रहि नै रहन्छ भनेर यहाँ लेखिएको छ। अनि परमेश्वरले दिनुभएको कुरा चाहिँ क्षणिक हुँदैन। अनि तपाईँमा त्यो ठुलो आशिष आउनका लागि, ठुलो सफलता आउनका लागि नै कतिपटक तपाईँले धेरै नै धैर्य गर्नुपर्ने हुन्छ।
अब्राहमले त्यो ठुलो आशिषलाई कटनी गर्नका लागि उनले धेरै नै समय पर्खिनु परेको छ। त्यसरी नै आज तपाईँको जीवनमा है परमेश्वरले त्यो रहिरहने अनन्तताको कुरा दिनुहुन्छ अनि त्यो रहिरहने कुरा तपाईँले पाउनका लागि तपाईँ धैर्यतामा चाहिँ हुनुपर्ने हुन्छ प्रियहरू। है परमेश्वरले त्यो क्षणिकको लागि दिनुहुन्न है, एकैछिनमा आउने एकैछिनमा जाने के अर्थ भयो त नि? केही पनि त्यसले हामीलाई फाइदा गर्दैन भने, एकछिन पनि त्यसले हामीलाई सन्तुष्ट दिँदैन भने, एकछिन पनि त्यसले हामीलाई आनन्द दिँदैन भने त्यो कुरा पाएर हामीलाई के फाइदा भएर प्रियहरू? त्यस कारणले परमेश्वरले यस्तो कुरा तपाईँलाई दिन चाहनुहुन्छ जुन कुरा तपाईँको जीवनमा रहिरहन्छ, जुन कुराले तपाईँको जीवनमा लामो समयसम्म तपाईँलाई आनन्द सन्तुष्ट दिइ नै रहन्छ। अनि त्यो कुरा दिनका लागि अनि परमेश्वरले तपाईँलाई धैर्य रहनका लागि आह्वान गर्दै हुनुहुन्छ। अनि उहाँको वचनले हरेक ठाउँमा भन्छ कि धैर्य हुनु चाहिँ बुद्धिमानी हो, धैर्यतामा चाहिँ ठुलो शक्ति हुन्छ भनेर बताइएको छ है। अघि नै मैले भने कि धैर्यताले तपाईँलाई आशिषको ऋतुमा लैजान्छ। त्यसैले आज धैर्य भनेको चाहिँ तपाईँ आशिषमा जाने बाटो हो, तपाईँ सफलतामा जाने बाटो हो। जबसम्म तपाईँ त्यो आशिषको ऋतुमा पुग्नुहुन्न, जबसम्म तपाईँ सफलतामा पुग्नुहुन्न, अनि धैर्यतामा तपाईँ हिँडिरहनु पर्ने हुन्छ। धैर्यतालाई तपाईँले आफ्नो बाटो बनाउनु पर्ने हुन्छ। अनि जब तपाईँ धैर्यतामा हिँड्नुहुन्छ नि प्रियहरू, अनि तपाईँ एक दिन निश्चय नै त्यो समय आउनेछ, तपाईँले सुन्दर समयलाई भेटाउनुहुनेछ, सुन्दर ऋतुभित्र तपाईँ पस्नुहुनेछ। आमेन। अनि हबक्कुकको पुस्तक 2 अध्यायको 3 पदले भन्छ, किनकि प्रकाश ठहराएको समय पुरा हुनलाई पर्खिरहेछ, त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। वाह, जुन कुरा परमेश्वरले तपाईँलाई दिन्छु भन्नुभएको छ, जुन कुरा परमेश्वरले तपाईँको जीवनमा प्रतिज्ञा गर्नुभएको छ, म तेरो जीवनमा यो ल्याउनेछु, म तेरो जीवनमा यो गर्नेछु भनेर जुन जुन कुराहरू परमेश्वरले तपाईँको आशिष र सफलताको लागि प्रतिज्ञा गर्नुभएको छ, त्यो कुराहरू पुरा हुनका लागि तैँले के गर? प्रतीक्षा गर्दै बस, धैर्य गर्दै रह भनेर उहाँले भन्नुभएको छ। है, ढिलो भए तापनि साँच्चीकै त्यसको प्रतीक्षा गर्दै बस, त्यसले ढिलो गर्ने छैन, त्यो निश्चय नै पुरा हुनेछ भनेर उहाँको वचनले बताएको छ। अनि फिलिपीको पुस्तक 4 अध्यायको 5 पदले भन्छ, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। आमेन। है, तिमीहरूले यतिसम्म सह कि तिमीहरूको सहनशीलता अरू मानिसले पनि थाहा पाउन्, अरू मानिसले पनि जानुन्, यो मान्छेले साँच्चीकै धेरै सहेको भनेर सहनशीलताको विषयमा तिमी आफै बोल्नु नपरोस्, ताकि जुन व्यक्तिले तपाईँलाई देखिरहेको छ त्यो व्यक्तिले तपाईँको पक्षमा रहेर तपाईँको सहनशीलताको विषयमा वर्णन गरोस्। है, परमेश्वर यस्तो चाहनुहुन्छ कि सहनशीलता सबै मानिसहरूले थाहा पाउन्, सबै मानिसले देखुन्, अनि त्यसरी नै आज तपाईँको धैर्यता पनि सबै मानिसले देखुन्। यो मान्छेले यति लामो समयसम्म परिश्रम गरेको छ, यो मान्छेले यति लामो समयसम्म होइन साँच्चीकै धैर्य गरेको छ भनेर तपाईँको धैर्यता अरू मानिसले देखुन्, तपाईँको धैर्यताको विषयमा अरू मान्छेले गवाई दिउन्, तपाईँको धैर्यताको विषयमा अरू मानिसलाई थाहा होस्, यो मानिसले यति लामो समयसम्म धैर्य गरेको छ, अब यो चाहिँ साँच्चीकै आशिषको भागीदार भएको छ, यो सफलताको भागीदार भएको छ भनेर अरू मानिसले तपाईँलाई बताउन सकुन्। यसको मतलब तपाईँ आशिषको ऋतुमा नगएसम्म, तपाईँको जीवनमा सफलता नआएसम्म तपाईँ धैर्यतामा रहि नै रहनुहोस्, धैर्यतामा रहि नै रहनुहोस्। इमान्दार भएर जुन कुरामा, जुन काममा तपाईँ लागिराख्नु भएको छ त्यसमा लागि नै राख्नुहोस्। अनि परमेश्वरले तपाईँलाई निश्चय नै आशिषको समयमा लानुहुनेछ, परमेश्वरले तपाईँलाई निश्चय नै सफलता दिनुहुनेछ है। किनभने धेरै ठाउँमा पाउँछौँ, अनि साँच्ची नै तैँले मेरो आज्ञाहरू पालना गरिस् भने, मेरो वचनअनुसार तैँले काम गरिस् भने म तँलाई निश्चय नै आशिष दिनेछु भनेर परमेश्वरले भन्नुहुन्छ। निश्चय नै म तँलाई सफलता गराउनेछु तेरो सबै कार्यहरूमा भनेर परमेश्वरको वचनको प्रतिज्ञा छ। अनि साँच्ची नै प्रियहरू, आजको वचनबाट म तपाईँलाई बताउन चाहन्छु कि होइन, तपाईँले काम गर्नुभएको, तपाईँले परिश्रम गर्नुभएको लामो समय भइसक्यो, तर पनि सफलता कहाँ कहाँ हराएको जस्तो तपाईँको जीवनमा तपाईँले महसुस गरिराख्नु भएको छ भने म तपाईँलाई बताउन चाहन्छु कि तपाईँको सफलता हराएको छैन, तपाईँको सफलता तपाईँसँगै छ। अनि त्यो सफलताको लागि तपाईँले धैर्य गर्नुपर्ने हुन्छ।
अनि पाकेको फल, मिठो फल खानको लागि चाहिँ समय चाहिँ पुग्नै पर्ने हुन्छ। काँचो फल खायौँ भने साँच्चीकै त्यो काँचो फलले चाहिँ हामीलाई स्वादिष्ट बनाउँदैन, तर जुन फल पाकेको छ नि प्रियहरू, त्यो फल साँच्चीकै मिठो हुन्छ। त्यसरी नै समय पुगेको फल खाँदाखेरि होइन त्यसको आनन्द नै छुट्टै हुन्छ। त्यसरी नै आज तपाईँले जुन काम गरिराख्नु भएको छ त्यसमा पूर्ण रूपमा तपाईँलाई शान्ति, आनन्द र सफलता प्राप्त गर्नका लागि धैर्यताको खाँचो छ। अनि धैर्यतामा तपाईँ अगाडि बढ्नुहोस्। परमेश्वरले निश्चय नै तपाईँलाई सफल गराउनुहुनेछ, आशिष दिनुहुनेछ, तपाईँको उन्नति गर्नुहुनेछ र तपाईँलाई विजय दिनुहुनेछ। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। धन्यवाद। जय मसीह।